त्रिकोणात्मक टी–ट्वान्टी सिरिजमा सिंगापुरविरुद्ध नेपालका कप्तान पारस खड्काले शतक प्रहार गरेपछि कीर्तिमानको चाङ लागेको छ।
Takes the call from Paras and heads it is again. Wins first toss.
शनिबार राति भएको खेलमा पारस खड्काको शतकमा नेपालले सिंगापुरलाई ९ विकेटले हराएको थियो।
What are you going to do?
सो खेलमा नेपालले मुख्य ६ कीर्तिमान कायम गरेको छ। ६ कीर्तिमान यस प्रकार रहेको छ। पहिलोमा रहेको छ, नेपालले टी–ट्वान्टी क्रिकेटमा पहिलो शतक प्रहार गरेको छ।
First wicket.
सो शतक कप्तान पारस खड्काले प्रहार गरेका हुन्।
Adjustments just
दोस्रो, एकै इनिङ्समा सर्वाधिक छक्का प्रहार गर्ने कीर्तिमान समेत पारसले बनाएका छन्।
Oh, beautiful. That's got to go. He does. What a ball.
106 रनको शतकीय इनिङ्स खेलेका पारसले 9 छक्का प्रहार गरेका थिए। 9 छक्का र 7 चौकाको मद्दतले पारसले कीर्तिमानी शतक प्रहार गरेका थिए। तेस्रो, सबैभन्दा छिटो शतक प्रहार गर्ने कीर्तिमानसँगै नेपालले टी–ट्वान्टीमा बनाएको सबैभन्दा धेरै रन हो। चौथो, नेपालले टी–ट्वान्टीमा अहिलेसम्मकै ठूलो अन्तरको जित निकालेको छ। नेपालले सिंगापुरलाई 7 विकेटले हराएको हो। ओपनर इशान पाण्डेलाई 5 रनमा गुमाएपछि नेपालको इनिङ्स पारस खड्काले अघि बढाएका थिए। अभिजित रहेका आरिफ शेखसँग मिलेर उनले शतकीय इनिङ्स पूरा गरेका थिए।
Here we go.
पाँचौं, नेपालका खेलाडीले अहिलेसम्मकै ठूलो रनको साझेदारी गर्न सफल भएका छन्।
There you go. Big one. Century for Paras Khadka. Up comes the bat from the captain of Nepal.
कप्तान पारस र Asif शेखले दोस्रो विकेटका लागि कीर्तिमानी 145 रनको साझेदारी गरेका थिए।
And boy, oh boy, has he sent a statement to Singapore.
दुवैको साझेदारी नेपालका लागि टी–ट्वान्टी अन्तर्राष्ट्रियमा सर्वाधिक ठूलो रनको साझेदारी हो।
We knew it the second he stepped on.
यस्तै कप्तान पारसले अर्को विश्व कीर्तिमान समेत कायम गरेका छन्। लक्ष्य पछ्याउने क्रममा टी–ट्वान्टी क्रिकेटमा शतक प्रहार गर्ने विश्वका पहिलो कप्तान समेत बनेका छन्।
And that is a boundary, and that will be it, ladies and gentlemen.
सिंगापुर विरुद्धको जितसँगै Nepal सिरिजमा फर्किएको छ।
In this game by 9 wickets.
पहिलो खेलमा जिम्बाब्वेसँग हारेपछि खेलमा फर्कन नेपाललाई जित आवश्यक थियो।
And that man on your screen, Paras Khadka, the captain, leading from the front, 106 in just 52.
त्यसमा कप्तान पारसको शतकले मुख्य काम गरेको छ।